नेपालमै यस्तो सुन्दर ठाउँ छ भनेर धेरैलाई थाहा नै छैन। हेर्नुहोस् त यो दृश्य। यो कुनै विदेशको मन्दिर होइन साथीहरू, यो हाम्रो आफ्नै देश नेपालकै मन्दिर हो। हो साथीहरू, आज म नवलपुरको गैंडाकोट स्थित यस आश्वत्थ धाम अर्थात् सिजीमा आएको छु, देख्न सक्नुहुन्छ। आज म हजुरहरूलाई यस आश्वत्थ धाम परिसरमा रहेका सम्पूर्ण कुराहरू यस भिडियो मार्फत देखाउने जमर्को गरिरहेको छु। भिडियोमा रहिरहनुहोला र मन्दिरको दर्शन गर्नुहोला।
यहाँ चाहिँ गणेश भगवान चाहिँ विराजमान हुनुभएको छ। यहाँ एकदमै सटिकतापूर्वक बनाइएको छ। यी पिल्लरहरू देख्न सक्नुहुन्छ, यी सबै सिमेन्टका हुन्। यो चाहिँ अर्जुन रथ हो। महाभारतमा अर्जुनले चढ्नुभएको रथ हो, यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गौमुखी धारा देख्न सक्नुहुनेछ। यता चाहिँ कृष्ण भगवान चाहिँ 1600 गोपिनीहरूसँग चाहिँ एकदम मस्त मग्न अवस्थामा हुनुहुन्छ, देख्न सक्नुहुनेछ। सायद भगवान कृष्णले दैत्यलाई यसले गरेका कुकर्मको सजाय दिँदै हुनुहुन्छ। यता फेरि भगवान बुद्ध आफ्नो ध्यान गरेर बसिरहनु भएको छ। यो चाहिँ एकदमै मेन, एकदमै मुख्य मन्दिर हो सिजीको, देख्न सक्नुहुनेछ। यो चाहिँ वेद वाटिका हो, देख्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण देवी देवताका मूर्तिहरू लगाइएको छ। एकदमै भिड लाग्ने रहेछ यहाँ चाहिँ, एकदम भक्तजनहरूको एकदमै भिड लाग्ने गर्दो रहेछ। यसै क्रममा म पनि आएको छु। एकदमै मनलाई शान्त पनि मिलेको छ, हेर्न पाइरहेको छु। एकदमै धार्मिक त भावना भइरहेको छ, गजब भइरहेको छ। एकजना यहाँ डायनासोरजी पनि यहाँ घुम्न आउनुभयो रहेछ सिजी, सायद उहाँ घाँस खाँदै हुनुहुन्छ। बडो मजाले बसिरहनु भएको छ यहाँ गजबसित। ल हेर्नुहोस्, शङ्ख रहेको छ यो चाहिँ, यस्तो छ। ल हेर्नुहोस्, ओहो, एकदमै राम्रो कलाकृति बनाइएको रहेछ यता, देख्न सक्नुहुन्छ। 108 शिवलिङ्ग रहेका छन् यहाँ। यो चाहिँ राम मन्दिर देख्न सक्नुहुनेछ, सायद राम लक्ष्मण र सीता हुनुहुन्छ। हनुमान छत्र देख्न सक्नुहुनेछ, हनुमानजी हुनुहुन्छ यहाँ।
यी हुन् दशावतार, यो चाहिँ शालिग्राम। यहाँ पिउने पानी पनि रहेछ। वाउ, पानी। चारैपट्टि यस्तै रहेछ कि होइन त। ओ my God, घुम्दैछु म अहिले त्यो मन्दिरको वरिपरि। यस्तो छ भन्नुहुन्छ भने सपनामा देखिन्छ होला यस्तो महलहरू है। यो रियालिटीमा देख्न गाह्रो छ कि यस्तो महलहरू भनेको। मैले सोचेको पनि थिएन कि यहाँ घुम्न, यो परिसरमा घुम्न मिल्छ भने सोचेको पनि थिएन। हेर्नु त, ओ my God, oh my God. हजुर पनि एकपटक अवश्य आउनै पर्छ यो ठाउँमा, कसम आउनै पर्छ हजुर पनि यो ठाउँमा। यस्तो छ नि, मन्त्रमुग्ध नै हो यो ठाउँमा आएर। फाइनली मेरो चाहिँ ड्रिम थियो, एउटा सपना नै बोकेर बसेको थिएँ म चाहिँ सिजी घुम्छु भनेर होइन। फाइनली घुमियो, सिजी घुमियो, हेऱ्यो, एकदम अनुभव गर्न पाइयो यहाँको ठाउँहरू। एकदमै फ्याबुलस, एकदमै गुड भयो क्या, राम्रो भयो। ए लौ न, ए लौ न, ए बजा बजा। यो ठाउँमा आउँदा चाहिँ मलाई चाहिँ के अनुभव भयो भन्दा एकै ठाउँमा सम्पूर्ण देवी देवताहरूको मूर्तिहरू लगायत सम्पूर्ण कुरोहरू एक किसिम भन्नुपर्दा रामायण नै हेरे जस्तो, रामायण नै पढे जस्तो फिल हुँदो रहेछ कि। सम्पूर्ण कुराहरू चाहिँ एकै ठाउँमा रहेछ यो सिजीभित्र है। एकदमै आएर नै एकदम मलाई कस्तो भएन, एकदमै मन हल्का भएको छ, एकदमै मन चाहिँ एकदमै शान्त भएको छ। ठिक छ, मैले बारम्बार भनिरहेको छु, हजुर पनि एकपटक अवश्य आउनु होला है त। त्यहाँभित्र चाहिँ समुद्र मन्थन भइरहेको छ देवता र दैत्यहरूको। म त्यता पनि जान्छु, देखाउँछु म हजुरलाई समुद्र मन्थन कस्तो भइरहेको छ। यतापट्टिबाट देवताहरूले तानिरहनु भएको छ भने त्यताबाट चाहिँ दैत्य दानवहरूले तानिरहेका छन्। यसबीच एकदमै समुद्र मन्थन भएका छन्, ठुला ठुला छालहरू उठेका छन् र गणेशजी साथमै हुनुहुन्छ। धरती नै हल्लिएको जस्तो भइरहेको छ। त्यसै त्यसै गजाब भएको छ, गजाब, एकदमै राम्रो भयो। उहाँहरूको अन्त्यबाट नै यो पृथ्वीमा चाहिँ बल्ल सुरुवाती राम्रो कामको नयाँ थालनी भएको हो भन्ने चाहिँ जनविश्वास छ। ठिक छ, गजाब छ। यस्तो छ सिजी। यदि मनमा कुनै चिन्ता छ, मन अशान्ति छ, मनमा शान्ति छैन भने सिजी अवश्य आउनु होला क्या। यस्तो बवाल, यस्तो राम्रो ठाउँ छ, मन नै हल्का भएर आउने एकदमै गजबको ठाउँ रहेछ। मैले पनि अनुभव गरेँ, किनकि यहाँ आइसकेपछि चाहिँ एकदमै मनै हल्का भयो जस्तो भयो, एकदम फिलिङ एकदम राम्रो भयो क्या। त्यही भएर हजुर पनि एकपटक अवश्य आउनु होला सिजी। आमा टोलीहरू चाहिँ घुम्न आउनु भएछ, एउटै ड्रेस लगाउनु भएको छ सबैले।